तनहुपछि चितवनमा पिट्यो घन्टीले तहल्का, रवि लामिछानेले झन शानदार तरिकाले जित्दै 3 करोड नेपाली जनता रवि लामिछाने जितको पर्खाइमा, देशभर जताततै घन्टी बज्यो। देश अब युवाले हाँक्छन् भन्दै सभापति रवि लामिछानेको घोषणा। जनताले परिवर्तनको पक्षमा मत दिए, अब ठूला दलले अन्डर इस्टिमेट नगरून्, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीको भनाई। बारा क्षेत्र नम्बर 2 मा पनि सुरु भयो मतगणना। तनहुँ क्षेत्र नम्बर 1 मा 40% मतगणना। भोलिसम्म नतिजा आउने निर्वाचन आयोगको दावी। तनहुँ 1 मा 18 वडाको मत परिणाम सार्वजनिक। राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायमै। नेकपा एमालेको पत्ता साफ। स्वर्णिम वाग्लेले काङ्ग्रेससँग फेरि बढाए अग्रता। 25,300 मतगणना हुँदा कसको कति त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी हाबी भन्दै ठूला दल स्वतन्त्र हुँदै तनहुँ 1 मा 19 वडाको 25,000 मतगणना सकियो। स्वर्णिम वाग्ले निरन्तर मत बढाउँदै गोविन्द पछ्याउन सङ्घर्षरत। र तनहुँपछि चितवनमा पिट्यो घन्टीले तहल्का, रवि लामिछानेले शानदार तरिकाले जित्दै 3 करोड जनता रविको जितको पर्खाइमा, देशभर जताततै बज्यो घन्टी। अब देश युवाले हाँक्छन् भन्दै सभापति रवि लामिछानेले गरे निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्योभन्दा पहिला दर्शक महानुभावहरू, यो भिडियोलाई एउटा सब्सक्राइब गरी र एउटा लाइक गरी घन्टी बजाइदिन पनि नभुल्नुहोला र जय घन्टी भन्न पनि लेख्न नभुल्नुहोला। दर्शकबिन, अन्तत डाक्टर स्वर्णिम वाग्लेले तनहुँमा, त्यसपछि चितवनमा रवि लामिछानेले तहल्का पिट्ने पक्का पक्की भएको छ। हो दर्शक महानुभावहरू, काङ्ग्रेसका पूर्व सहमहामन्त्रीको ओडाबाट डाक्टर स्वर्णिम वाग्लेलाई समेत भारी मत आएको छ। दर्शकबिन, यसैबीच यता तनहुँ क्षेत्र नम्बर 1 उपनिर्वाचनमा करिब 13,000 मतान्तरसहित राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेले अग्रता कायमी राखेका छन्। तनहुँ 1 मा आइतबार भएको उपनिर्वाचनको मतगणना जारी छ। 25,368 मतगणना हुँदा सम्म राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेको अग्रता रहेको छ। वाग्लेले सुरुवातीदेखि नै अग्रता कायम गरेका छन्। स्वर्णिम वाग्लेले 12,705 मत पाएका छन्। दोस्रो स्थानमा रहेका सत्तारूढ दल गठबन्धनका उम्मेद्वार नेपाली काङ्ग्रेसका गोविन्द भट्टराई स्वर्णिम वाग्लेको मतान्तरभन्दा 5,058 मत रहेको छ। दर्शकबिन, भट्टराईले 7,647 मत मात्रै पाएका छन्। नेकपा एमालेका सर्वेन्द्र खनालले जम्मा 4,219 मत पाएका छन् भने मङ्गोल नेसन अर्गनाइजेसनका प्रेमबहादुर थापाले 111 मत पाएर चौथो स्थानमा रहेका छन्। अरू 5 उम्मेद्वार भने 2 अङ्क कटाउन मुस्किल रहेको छ। दर्शकबिन, यसैबीच देश अब युवाले हाँक्छन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले व्यवस्था सुध्रिए पनि जनताको अवस्था नसुध्रिएको बताएका हुन्। सोमबार लोकतन्त्र दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै सभापति रवि लामिछानेले ऐतिहासिक राजनीतिक परिवर्तन भए पनि नागरिकको अवस्था सुध्रिन नसकेको बताएका छन्। यो देशलाई यो बिन्दुसम्म ल्याउन कैयौँले जीवनको आहुति दिएका छन्। वैशाख 11 को लोकतन्त्र दिवस मनाइरहँदा कहिलेकाहीँ सोध्छु, रवि लामिछानेले भने, ऐतिहासिक राजनीतिक परिवर्तनले त्यो बलिदानको मर्म जोगाउन सक्यो कि सकेन, राजनीतिक चरित्र सुधार्न सक्यो कि सकेन। अहिलेको देश देख्दा लाग्छ हामी दशकौं पहिले जहाँ थियौँ अहिले पनि त्यहीँ छौँ। व्यवस्था त सुध्रियो, नागरिकको अवस्था सुध्रिएन। यो लोकतन्त्र दिवसले ती तमाम असक्षम राजनीतिक कर्मीको जन्जालबाट मुलुकलाई मुक्त दियोस्। यो देश अब युवाले हाँक्छन्, रवि लामिछानेले बताएका छन्। रवि लामिछाने चितवन 2 को उपनिर्वाचनमा उम्मेद्वार छन्। मङ्सिर 4 गतेको निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित भएका रवि लामिछाने नागरिकता प्रकरणपछि पदमुक्त हुन बाध्य भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका पूर्व महामन्त्रीको ओडाबाट स्वर्णिम वाग्लेलाई भारी मत पुगेको छ।
तनहुँको भानु नगरपालिका 11बाट राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्लेको पक्षमा कुल मतदाता मध्येको आधाभन्दा बढी मत खसेको छ। उक्त वडामा नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री गोविन्दराज जोशीको घर भएको ठाउँ हो भने उक्त वडामा 2014 मत सदर भएकोमा वाग्लेलाई 1200 मत प्राप्त भएको थियो। पूर्व महामन्त्री भट्टराई पार्टीका कारबाहीमा रहेका छन्। उनको कारबाही फुकुवा भएको काङ्ग्रेसले घोषणा गरेको भए पनि उनले काङ्ग्रेसको जालझेल रचेको भन्दै अस्वीकार गरेका हुन्। दर्शकबिन, यसैबीच 12-2 मा मतगणना सुरु भएको खबर प्राप्त भएको छ। निकै ठुलो रस्साकसीपछि सो क्षेत्रमा मतगणना सुरु भएको हो। 12 क्षेत्र नम्बर 2 को मतगणना सुरु भएको हो। सोमबार मध्याह्न 12:40 बजेदेखि 12-2 मा भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको मतगणना सुरु भएको प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिएका छन्। सर्वदलीय बैठक सकेर मतगणना सुरु गरेको हो। 12मा जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा, जनता समाजवादी पार्टीका उम्मेद्वार अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेल, नेकपा एमालेका पुरुषोत्तम पौडेल र आम जनता पार्टीका अरुण ग्यावाली उम्मेद्वारी रहेका छन्। आइतबार तीनवटा क्षेत्रमा उपनिर्वाचन भएको थियो। तनहुँ 1 बाहेक चितवन 2 र 12-2 मा मतगणना सुरु भएको थिएन। चितवनमा दिउँसो 1 बजेदेखि मतगणना गर्ने तयारी रहेको छ। यता तनहुँमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले निकै अगाडि छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता स्वर्णिम वाग्लेले तेब्बर मतले अग्रता लिएसँगै उनको जित लगभग लगभग सुनिश्चित भएको जानकारी प्राप्त भएको छ। यति बेला नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले जितेकै ओडामा स्वर्णिम वाग्लेलाई अग्रता मिलेपछि घन्टीको जित सुनिश्चित देखिएको छ। स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले जितेका अधिकांश ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका डाक्टर स्वर्णिम वाग्लेले फराकिलो मतान्तरले अग्रता लिएका छन्। हाल मतगणना भएका मध्ये 7वटा ओडामा स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसले जितेको थियो। मतगणना भएका मध्ये आबु खैरेनी 3 र 4, भानु नगरपालिका 3, 4, 7, 8 र 10 वडामा नेपाली काङ्ग्रेसले जितेको थियो। सत्तारूढ दल गठबन्धन अन्तर्गतकै माओवादी केन्द्रले जितेका वडामा समेत राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीले फराकिलो मतान्तर बनाउँदै लगेको छ। मतगणना भएकामा आबु खैरेनी गाउँपालिका 1, 2 र 5 वडामा माओवादी केन्द्रले जितेको थियो। मतगणना भएका वडाहरूमा नेकपा एमाले आबु खैरेनी 6 जितेको थियो। त्यहाँ पनि स्वर्णिम वाग्ले नै अगाडि रहेका छन्। भानु नगरपालिकाका 11मा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको थियो, त्यहाँ पनि वाग्लेले नै अग्रता लिएका छन्। सत्तारूढ दल गठबन्धनकै गढ मानिएको क्षेत्रमा वाग्ले अघि लागेका छन् भने निकटतम प्रतिस्पर्धीभन्दा दोब्बर मतान्तरले अघि रहेका उनीको जित सुनिश्चित जस्तो देखिन थालेको खुसीको खबर रहेको छ। दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 2 को मतगणना 1 बजेबाट सुरु हुने भएको छ। रवि लामिछानेलाई कारबाही नगरिकन नेपाली काङ्ग्रेस र नेकपा एमाले मतगणना गर्न नदिने बताइरहँदा अन्ततः रवि लामिछानेको जित सुनिश्चित भएको छ। चितवन क्षेत्र नम्बर 2 को मतगणना सोमबार दिउँसो 1 बजेबाट सुरु हुने भएको छ। हिजो आइतबार भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन सकिएपछि मतगणना हुन नसकेको अवस्थामा सोमबार बिहान सर्वदलीय बैठक बसेको थियो। उक्त बैठकपछि दिउँसो 1 बजेबाट मतगणना गर्ने निर्णय गरेको जिल्ला निर्वाचन अधिकारी भीमसेन कार्कीले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आचार संहिताको उल्लङ्घन गरेको भन्दै माफी माग्नुपर्ने अडान लिएपछि मतगणना सुरु भएको थिएन। यहाँ नेपाली काङ्ग्रेसबाट जितनारायण श्रेष्ठ र नेकपा एमालेका नेता रामप्रसाद नेउपाने रहेका छन्। दर्शकबिन, यसैबीच यता 12 क्षेत्र नम्बर 2 मा पनि मतगणना हुन सकेको छैन। यता तनहुँ क्षेत्र नम्बर 1 मा भने मतगणना भइरहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले जताततै हाबी र धावा बोलेको छ। दर्शकबिन, यसैबीच यता 12 क्षेत्र नम्बर 2 को मतगणना प्रत्यक्ष प्रसारण गर्न डाक्टर सीके राउतले माग गरेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 12-2 मा उपनिर्वाचनको मतगणनाको प्रत्यक्ष प्रसारण गर्न माग गरेका छन्। 12-2 स्थित सुवर्ण गाउँपालिका 4बाट बाकसमा सिल टुटेको भन्दै उनले मतगणनाको लाइभ गर्न माग समेत गरेका छन्। अध्यक्ष राउतले सामाजिक सञ्जाल ट्विटरमा एउटा भिडियो पोस्ट गर्दै लेखेका छन्, 12-2 मा मतगणना स्थलको लाइभ हुनुपर्दछ। सप्तरी 2 मा हामीले भोगिसकेका छौँ। हार्न लागेपछि जसपाले भित्र नै उत्पात र दङ्गा मचाएर निर्वाचन बदर गराउने कसरी कोसिस गरिरहेको थियो, प्रहरी प्रमुखको मिलेमत्य थियो, उनले बताएका छन्। 12-2 मा सुवर्ण गाउँपालिकाका 4वटा बाकसको सिल टुटेको भेटिएको छ। आइतबार 12-2, चितवन 2 र तनहुँ 1 मा उपनिर्वाचन भएको थियो।
दर्शक।